नमस्कार आदरणीय दर्शकवृन्द, म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। नडराउ मृत्युबाट, यो अन्त्य होइन। नडराउ मृत्युबाट, यो अन्त्य होइन, जीवनको अर्को यात्राको सङ्केत हो। आउनुहोस्, मृत्युलाई अझै नजिकबाट बुझौँ। दिदी, कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति, धन्यवाद।
दिदी, यसअघिको श्रृङ्खलामा धेरै समय सान्दर्भिक कुराहरू हामीले उठाएका थियौँ, जसको एकदमै रियल, प्र्याक्टिकल, व्यवहारिक जीवनमा लागू हुने उत्तर पाएका थियौँ। मलाई लाग्छ धेरै कुराहरू त हामीलाई थाहा छ, हैन? जन्म मृत्युको बारेमा यहाँले जुन दुईटा कुराको शब्द चयन गर्नुभएको थियो, हरेक दैनिक रूपमा चाहिँ हामी भाषामा पनि प्रयोग गरिरहेका हुन्छौँ। जब त्यो क्षण आउँछ, त्यो क्षण आउँदाखेरि हामी मृत्युलाई स्वीकार्न सकिरहेका हुँदैनौँ। त्यसमा यहाँले बार बारको अभ्यास गर्नुपर्छ भन्ने सङ्केत गर्नुभएको थियो। र आजभोलि जो ज्यान गुमाएका व्यक्तिहरू हुनुहुन्छ, जसले हैन दिवंगत प्राप्त गरिसक्नु भएको छ र उहाँहरूको परिवार जसलाई अत्यन्तै सान्त्वनाको आवश्यकता परेको छ, ती पात्र जसले ज्यान गुमाइसकेका छन् र ती परिवार जसलाई सान्त्वनाको आवश्यकता छ, उहाँहरूलाई चाहिँ हामीले आध्यात्मिक शिक्षाबाट कसरी थमथमाउन सक्छौँ, कसरी राहत दिन सक्छौँ होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अति नै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। आज कुनै पनि घर त्यस्तो नहोला जसले कसैको पनि मृत्युलाई प्राप्त नगरेको, कुनै पनि परिवार त्यस्तो नहोला जसले कहिले पनि कसैको मृत्यु नदेखेको। त्यसैले भनिन्छ पनि नि, जसरी एकजना आमाको एउटा बच्चाको मृत्यु भएछ अरे र उहाँले चाहिँ थाहा पाउनु भएछ अरे कि गौतम बुद्ध चाहिँ त्यो सहरमा आफ्नो प्रवचन दिनको लागि आउनुभएको छ भनेर, र उहाँलाई आशा लागेछ अरे कि मैले गौतम बुद्धको पासमा यो बच्चालाई पुर्याएँ भने पक्कै पनि उहाँले यो बच्चामा प्राण भरिदिनुहुन्छ, जीवित गरिदिनुहुन्छ भनेर। र त्यो आश लिएर ती आमा बुद्धको पासमा पुग्नुभयो। त बुद्धले भने अरे कि त्यति बेला कि तिम्रो बच्चालाई म जीवित पार्न सक्छु, तर त्यसको लागि तिमीले पानी लिएर आउनुपर्छ। यसरी एउटा घरबाट यस्तो पानी मागेर लिएर आऊ जुन घरमा कहिले पनि कसैको पनि मृत्यु भएको छैन। ती आमा अति खुसी साथ म त यो त ल्याइहाल्छु नि भनेर अति उमङ्गले अति खुसीले गइछिन् अरे। अब पानी खोज्नको लागि घर घरमा पानी खोज्दै जाँदा अब जुनै पनि घरमा पानी माग्थिन्, सहर्ष रूपमा उहाँलाई पानी मिल्थ्यो। तर जब सोध्थिन् कि यहाँ कसैको मृत्यु भएको छ कि छैन यो घरमा भन्दा, अनि फेरि त्यो पानी दिनेवाला के गर्थे, पछि सर्थे, किनकि त्यो मृत्यु नभएको घरै कहीँ पनि उहाँले भेट। र यस्तो प्रकारले चाहिँ जब मृत्यु बिनाको कुनै घरै, मृत्यु नभएको कुनै घरै छैन भने आज भनिन्छ नि, मृत्युलाई स्वीकार गर्न सक्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो भनेर। त्यसरी सबैभन्दा ठुलो बुद्धिमानीको त आफ्नो मृत्युलाई, अरूको मृत्युलाई पनि स्वीकार गर्न सक्नु पर्यो हामीले, किनकि यसलाई अस्वीकार गरेर पनि आखिर हामी कहाँसम्म अगाडि जान सक्छौँ त? यो त सम्भव छैन नि त। यसरी त कहिलेसम्म प्रश्न गरेर हामी त्यो प्रश्नमा खडा हुने त? त्यसैले जब कसैको मृत्यु हुन्छ, मृत्यु भए पश्चात हामी त्यो आत्माको लागि जसरी श्रद्धाञ्जली भन्छौँ, त्यो आत्माको चिर शान्तिको कामना गर्छौँ। वास्तवमा आत्मालाई यो शरीरमा रहँदा पनि शान्ति नै चाहिएको छ।
हजुर,
शरीरबाट अलग भएपछि पनि उसलाई शान्ति नै चाहिन्छ भन्ने कुरा त यही कुराले सिद्ध गराउँछ कि जब मृत्यु भएर कसैले अगाडि गएको छ भने हामी उसको लागि के को कामना गर्छौँ?
शान्ति, शक्ति,
शान्तिको कामना गर्छौँ, शक्तिको कामना गर्छौँ, मुक्तिको कामना गर्छौँ। उसलाई कहिले पनि सुखको कामना गर्दैनौँ, गर्छौँ, सुखको कामना गर्दैनौँ नि, किनकि उसलाई सुख त त्यति बेला चाहिँदै चाहिँदैन, किनकि ऊ सुख भनेको त भौतिक शरीरद्वारा भोगिने कुरा हो नि त।
सुख खुसी भन्दैनौँ।
तर आत्मालाई त्यति बेला के चाहिन्छ? उसको वास्तविक जो शान्ति हो, उसलाई जो चाहिने शक्ति हो, त उसलाई चाहिने जो मुक्ति हो, त्यो उसलाई चाहिन्छ। त्यसैले गर्दा त शान्ति, चिर शान्तिको कामना हामी गरिरहेका हुन्छौँ। तर त्यो चिर शान्तिको कामना गर्ने क्रममा सबै संस्कार संस्कृति अनुसार मृत्यु पश्चात केही केही संस्कारहरू गरिने चलन हुन्छ। सबैको आफ्नो आफ्नो संस्कार संस्कृति अनुसार अलग अलग छ, तर केही त गरिन्छ नि सबैले, गरिँदैन?
हो,
एक दिन गरौँ, 3 दिन गरौँ, 10 दिन गरौँ, 13 दिन गरौँ, 16 दिन गरौँ, जति दिन गरौँ, गर्न त केही त गरिन्छ। कसको लागि गरिन्छ?
गएको आत्माको लागि।
गएको आत्माको लागि। त्यो आत्मालाई खुसी पारेर पठाउनुपर्छ भन्छौँ हामी, न उसलाई विदा गर्नुपर्छ भन्छौँ। अब हामी चाहिँ त्यही आत्मालाई रात दिन प्रश्न गरिरहेका छौँ कि तिमी किन गयौ, तिमीले किन यसो गर्यौ भनेर प्रश्न गरिरहेका छौँ भने उसले त्यो उत्तर पनि दिन सक्दैन र हामीलाई थाहा छ त्यो उत्तर पनि प्राप्त हुँदैन। त त्यो क्रमले हामी कसरी उसलाई श्रद्धाञ्जली दिन सक्छौँ त? त्यहाँ हामीले स्वीकार्य भाव ल्याउनु पर्यो कि आत्मालाई भन्नु पर्यो हामीले, किन आत्माले त हाम्रो भाइब्रेसनलाई बुझ्छ नि त, आत्माले त हाम्रो भावलाई बुझ्छ। त त्यसैले त कसैको मृत्यु भएपछि उसलाई यो यो मिठो लाग्थ्यो, उसलाई यस्तो यस्तो पकाएर ब्राह्मणलाई खिलाउने, ऊ खुसी भएर जान्छ भन्छौँ। उसले खाने त उसको शरीर त अघि नष्ट गरिसकेको छ। त्यो भावलाई, त्यो भावनालाई स्वीकार गर्ने कसले हो? त्यो इनर्जीले हो। त्यही भएर इनर्जी, एउटा आत्मा त इनर्जी हो नि त, एउटा शक्ति हो भने त्यो इनर्जीसँग कनेक्ट हामी कसरी हुन सक्छौँ?
हो।
जसरी अहिले यहाँ हामी पनि बसिरहेका छौँ, हामीबाट पनि इनर्जी फ्लो भइरहेको छ होइन?
हो।
त हरेक कुराबाट एउटा इनर्जी त्यहाँ फ्लो भइरहेको हुन्छ। एउटा पत्थरै पनि एउटा कुनामा काहीँ राखिदिउँ, एउटा साँच्चैको ढुङ्गालाई लगेर राखिदिउँ, त्यहाँ दुई चारजनाले गएर त्यसलाई पूजा गर्न थालौँ, त्यसलाई केही गर्न थाल्यौँ, त्यसलाई एउटा आफ्नो आस्थाको एउटा केन्द्र बनाउँ त त्यो पत्थरले पनि के गर्न थालेको फिल हुन थाल्छ, त्यहाँ केही केही कुराहरूको सिद्धि दिएको आफूलाई फिल हुन थाल्छ होइन?
भगवान्कै रूपले जस्तै हुन्छ त्यो।
एउटा हो, किनकि त्यो पत्थरमा त्यो शक्ति होइन, तर त्यो शक्ति कसले भरिरहेको छ? त्यहाँ जाने आस्था लिएर जाने आत्माहरूले चाहिँ त्यहाँ त्यो इनर्जी फैलाइरहेको छ।
त्यो एनर्जी गइरहेछ त्यहाँ।
त्यो इनर्जी अनि रिटर्न आउँदा के हुन्छ? त्यहाँबाट मिलेको जस्तो फिल हुन्छ, तर त्यहाँ चाहिँ आफूले गएर त्यो इनर्जीलाई त्यहाँ क्रिएट गरिरहेका हुन्छौँ भने हामीबाट जो फ्लो भइरहेको इनर्जी छ त्यो इनर्जी सबैको एउटै हुँदैन, कसैको नेगेटिभ होला, कसैको पोजिटिभ होला। त्यही भएर आज औराको कुरा गर्छन् नि, जसरी संसारमा पनि विज्ञानले पनि आज औरालाई नाप्ने, त्यसलाई चेक गर्ने एउटा डिभाइसहरू तयार गरिसकेको छ भने त्यो औरा भनेको के हो त?
हो।
जसरी हामीले भित्र जुन एउटा सङ्कल्प चलेको हुन्छ, हाम्रो मनभित्र जुन प्रकारको थट प्रोसेस चलेको हुन्छ, त्यो थट कसैको नेगेटिभ होला, कसैको पोजिटिभ होला। जब हामीबाट बार बार नेगेटिभ थट क्रिएट हुन्छ भने त्यो हामीभित्र एउटा वृत्ति तयार हुन्छ। हामीभित्र एउटा वृत्ति भनिन्छ जसलाई, जसरी एउटा फेन पनि चल्ने बित्तिकै त चिसोपन त्यसले दिँदैन नि त, दिन्छ त? धेरै समय चलेपछि त्यसले चिसोपना आफूमा दिन्छ। त जब हामीभित्र पनि नेगेटिभ थट बार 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 चल्न थाल्छ, हाम्रो नेगेटिभ वृत्ति बन्न थाल्छ अनि त्यसले क्रिएट गर्ने मेरो औरा चाहिँ कस्तो हुन्छ? डार्क, कालो होइन, अँध्यारो एनर्जी मबाट क्रिएट भइरहेको हुन्छ।
ब्ल्याक।
अनि अब जब मभित्र पोजिटिभिटीको शक्ति छ, मभित्र सकारात्मक ऊर्जा छ भने, सकारात्मक चिन्तन छ भने, मभित्र बनेको जो वृत्ति छ त त्यसले के क्रिएट गर्छ? लाइटको औरा क्रिएट गर्छ।
सेतो।
यो दुईटामा एउटा हामी सबैको बिचमा पक्कै पनि हुन्छ र त्यो सहित हामीले चाहिँ के गर्नुपर्छ? आत्मालाई त्यो एनर्जीको भाइब्रेसन दिनुपर्छ। किनकि श्रद्धाञ्जली दिने भनेकै के हो त? म आफूभित्र जब शान्त छु, म आफूभित्र जब होइन एउटा शक्ति स्वरूप छु भने नै मैले त्यो आत्मालाई पनि के को दान दिन सकेँ? शान्तिको। किन चिर शान्तिको कामना गर्छौँ नि त हामी, आफै अशान्त छौँ। सपोज कसैले एउटा श्रद्धाञ्जली सभामा गइरहेका छौँ, बिचमा कसैले केही रुकावट ल्याएर हामी डिस्टर्ब भयौँ, एउटा होइन कुनै ट्याक्सीवाला होस्, रिक्सावाला होस्, कसैको कारणले गर्दा हामी डिस्टर्ब भयौँ बाटोमा जाँदै गर्दा, गएको जाँदैछौँ कहाँ?
श्रद्धाञ्जली सभामा।
श्रद्धाञ्जली दिन, शान्तिको दान दिन जाँदैछौँ। तर आफै एउटा डिस्टर्ब स्टेजमा पुगेर त्यहाँ श्रद्धाञ्जली सभामा त बस्छौँ, कि त्यहाँबाट हामीबाट शान्तिको दान जान्छ त? त्यो आत्मालाई पाउँछ त उसले त्यो? त त्यही भएर म जब केही दिँदैछु भने आफूसँग हुनु पऱ्यो नि त। मैले कसैसँग 500, कसैलाई 500 रुपियाँ दिनु छ भने मसँग त्यो हुनु पऱ्यो नि त पहिले, होइन? जब मसँगै छैन भने कसरी अरूलाई दिन्छु त? त्यही भएर श्रद्धाञ्जली सभा जहाँ शान्तिको दान दिन हामी जहाँ जुट्छौँ त्यहाँ पहिले त आफू शान्त भएको हुनु पऱ्यो नि, आफूमा त्यो शान्तिको शक्ति हुनु पऱ्यो। त त्यो शान्तिको शक्ति मैले पनि जुटाउने कहाँबाट त? शान्तिको स्रोतबाट जुटाउनु पऱ्यो। जसरी पानीको सम्पूर्ण स्रोत भनेको सागर हो, होइन? शान्तिको सम्पूर्ण स्रोत भनेको कहाँ हो त?
परमात्मा।
परमात्मा हो, जसलाई ओसेन अफ पिस भनिन्छ, शान्तिको सागर भनिन्छ। त्यो सागरसँग जब म जुट्छु आत्मा, त म जुटेपछि त्यो इनर्जीलाई म आफूमा खिच्दछु। अनि त्यो इनर्जीलाई मैले आफूमा भरिसकेपछि एउटा धाराबाट जब बाल्टीमा पानी भरिन्छ, भरिएपछि के हुने हो? बाहिर त पोखिने हो नि त, होइन?
हो।
त।
तर पहिले त भरिनु पर्यो नि त, अरूलाई दिनको लागि त मसँग हुनु पर्यो नि त पहिले।
हो।
त त्यो शान्तिको सागरबाट जब आफूले त्यो शान्तिको किरणलाई आफूमा खिचिन्छ, आफू भरिन्छ, आफूलाई शान्तिको प्राप्तिको महसुस हुन्छ, तब त्यो के हुन्छ, बाहिर यो वायुमण्डलमा फैलिन थाल्छ। र त्यो मबाट फैलिएको जो शान्तिको शक्ति छ त्यो चाहिँ के गर्छ, त्यो गएको आत्माले ग्रहण गर्छ, उसलाई प्राप्ति हुन्छ, उसलाई महसुस हुन्छ।
उसलाई महसुस हुन्छ त्यो।
त्यो भाइब्रेसन त उसले फिल गर्छ नि त, जहाँ पनि भाइब्रेसन त फिल गर्छ। किनकि कहिलेकाहीँ हामी शरीर छोडेर गएको आत्मालाई केही कुराले गर्दा कुरा गऱ्यौँ भने ए आउँछ है यसरी कुरा गरौँ भने भन्ने चलन छ नि, सानोमा बच्चाहरूलाई डर देखाउने पनि चलन छ।
हो हो, डर देखाउँछ।
किनकि ऊ त एउटा इनर्जी मात्रै हो नि त, इनर्जी त जहाँबाट जहाँ पनि त पुग्न सक्छ नि, सक्दैन त। त्यही भएर आत्मा जो एउटा इनर्जीको रूपमा जहाँबाट जहाँ पनि पुग्न सक्छ भने जब म उसलाई आह्वान गर्छु त्यो शान्तिको लागि, त्यो आत्माले आएर त्यो शान्तिको शक्तिलाई ग्रहण गर्छ र त्यो शान्तिको शक्तिलाई ग्रहण गरेर ऊ साँच्चै नै एउटा शान्त भएर फेरि ऊ आफ्नो अगाडिको बाटोमा जान्छ। तर मैले यसरी उसलाई विदा गर्न सक्नु पर्यो कि तिमी जहाँ छौ अहिले, जस्तो अवस्थामा छौ, तिमी एकदमै शान्त भएर खुसी भएर अगाडि बढ, किनकि म पनि तिमीलाई प्रश्न गर्दिनँ कि तिमी किन गयौ, तिमीले किन यस्तो गर्यौ, म कुनै पनि प्रश्न तिमीलाई गर्दिनँ, किनकि मैले पनि त्यो जवाब प्राप्त गर्ने अवस्था छैन अहिले र तिमीले पनि मलाई जवाब दिने अवस्था छैन भने त्यो जाँदै गरेकोलाई कैयौँले प्रश्न गरेको हुन्छ नि त, उसले आएर उत्तर दिने त छैन। भने जाँदै गरेको लागि अवस्था हेरौँ त, हामी कोही एकको मृत्यु हुँदाखेरि हामी दुःखी हुन्छौँ, घरमा परिवारमा रुन्छौँ, कराउँछौँ, जो कि स्वाभाविक हो, किनकि यही कुरामा हामी एकदमै एट्याच छौँ नि त, हामीमा त्यो एट्याचमेन्ट छ। तर त्यो जाँदै गरेको आत्मालाई हेरौँ त, हामीले त एउटा सम्बन्ध गुमाएको छौँ होला नि, न आमाले छोरा गुमाएको होला, या बुवाले छोरा गुमाएको होला, या दिदीले भाइ गुमाएको होला, एउटा भाइले दाइ गुमाएको होला। तर त्यो जाँदै गरेकोले त हेरौँ त कतिवटा सम्बन्ध गुमाएको छ आज, कतिवटा सम्बन्ध गुमाएको छ र कति कुरा उसले गुमाएर गएको छ।
उसको त सर्वस्व गयो।
हामी भन्दा त अझै दुखीको छ गएको आत्मा छ नि त, उसको त सर्वस्व सकिएको छ, उसको त सर्वस्व गुमेको छ भने उसलाई चाहिँ सान्त्वना दिनुपर्ने ठाउँमा, उसलाई चाहिँ हामीले अझै बुझाउनु पर्ने ठाउँमा तिमी गयौ ठिक छ, तिम्रो यहाँसम्म मात्रै तिम्रो पाठ रहेछ, तिम्रो नाटक यहाँसम्मको मात्रै रहेछ, तिम्रो यात्रा यहाँसम्म मात्रै रहेछ, तिमी अब यहाँभन्दा अगाडिको यात्रामा तिमीलाई अति सुखद यात्रा तिम्रो बनोस्, अति शान्तपूर्ण तिम्रो यात्रा बनोस्, तिमीलाई अति परमात्माको शक्ति मिलोस्, परमात्माको छत्र छाया मिलोस् भनेर त्यसरी विदाई गर्नुपर्ने, त्यस्तो प्रकारको श्रद्धाञ्जली हामीले दिनुपर्ने ठाउँमा हामी उल्टै के गरिरहेका हुन्छौँ त्यसरी भने ऊ कसरी अगाडि जान सक्छ, उसलाई कसरी हामी त्यसरी श्रद्धाञ्जली दिन सक्छौँ।
गएको आत्मा छ। बोलाउँछौँ, फर्केर आऊ, किन गयौ।
त्यसैले हाम्रो यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा पनि यहाँ जुटेकाहरूलाई मात्रै होइन, विभिन्न देश विदेशमा जब हामी सुन्छौँ कि एकदम सामूहिक रूपमा अहिले त कत्रो कत्रो घटनाहरू घटिरहेका छन्, ती सबै आत्माहरूलाई सामूहिक रूपमा हामी होइन भिजुलाइज गरेर, त्यो स्थानलाई भिजुलाइज गरेर हामी ती आत्माहरूलाई त्यो ती आत्माहरूको मनको स्थिति कस्तो भएको हुन्छ होला त्यति बेला हामी आफै सोचौँ न, कस्तो अवस्था हुन्छ होला त, ती आत्माहरूलाई कति राहतको खाँचो पर्छ भने काहीँ पनि केही पनि घटना हुन्छ, काहीँ आग लागि भयो अरे, काहीँ केही भयो अरे, कसरी देशबाट खटाइन्छ नि मिलिट्रीहरूलाई कि त्यहाँ गएर एउटा राहत दिनको लागि, त्यहाँ बचाउनको लागि भने हामीलाई पनि भगवान्ले एउटा रुहानी मिलिट्री भन्नुहुन्छ, किनकि आत्मा भनेको रुह हो, सोल भनेको एउटा इनर्जी हो।
हो हो।
त्यो इनर्जीलाई इनर्जी दिने, एउटा फ्लो गराउने हामी पनि त्यो सेवामा जुटेको छौँ भने हामी पनि यसरी विभिन्न समय समयमा यस्तो घटनाक्रमहरू बढिरहँदाखेरि हामीले छुट्टै समय छुट्याएका हुन्छौँ। त्यस्ता आत्माहरूलाई श्रद्धाञ्जली दिने, त्यस्ता आत्माहरूलाई हामीले शान्तिको दान दिने, जसलाई हामी मनसा सेवा भन्छौँ, मनले गरिने सेवा। हामी त्यहाँ त्यहाँ त पुग्न सक्दैनौँ, तर मनलाई त पुर्याउन सक्छौँ नि त। मनले गरिने सेवाद्वारा हामी त्यस्ता त्यस्ता आत्माहरूलाई एउटा शान्तिको भाइब्रेसन दिएर, शान्तिको प्रकम्पन फैलाएर उनीहरूलाई हामी एउटा यसरी विदाई गर्ने कोसिस गर्छौँ कि उनीहरूको पाठ यो शरीर विवस्त्रमा खतम भएको छ, हामीले बोलाए पनि ती आत्माहरू अब आउँदैनन्, तिमी अति शान्त भएर खुसी भएर तिमी जाऊ, तिमीलाई हामी तिम्रो बाटोमा हामी कहीँ पनि बाधक बन्दैनौँ, तिमीलाई रुकावट डाल्दैनौँ, हामी प्रश्न गर्दैनौँ तिमी किन गयौ भनेर, तिमी खुसी भएर जाऊ। किनकि हरेकको मृत्युपछि जन्म निश्चित छ भने त त्यो जन्म जहाँ तिम्रो हुँदैछ हामी सोचौँ न, एउटा मृत्यु भएर गएको घरमा कति दुःख, पीडा, चिन्ता छ भने, रोदन छ भने, उता जहाँ जन्मिने क्रम, जहाँ कसैको तयारी छ भने त्यो जन्मिँदै गरेको घरमा हेरौँ त महिनौदेखि कस्तो तयारी भएको हुन्छ।
हो।
त त्यो हामीले हेर्नु पर्यो कि मृत्यु भएर गयो होइन, उसले कहीँ गएर एउटा सुखद जीवनलाई प्राप्त गर्ने तयारीमा ऊ गएको छ भने त्यो अगाडिको यात्रालाई उसको हामीले सुखद बनाउने कोसिस गर्ने हो, शान्तिको दान दिने हो। त्यसैले हामीले जति आफूभित्र यो पोजिटिभिटीलाई डेभलप गर्न सक्छौँ, शान्तिको शक्तिलाई परमात्माबाट खिच्न सक्छौँ, त्यति नै त्यस्ता आत्माहरूलाई हामी सच्चा सच्चा श्रद्धाञ्जली हामी दिन सक्छौँ। एउटा दिलको श्रद्धाञ्जली तब नै हुन्छ जब आफू शान्त भएर उसलाई पनि शान्तिको दान दिन सक्छौँ। यसरी चाहिँ हामीले हरेकको अलग अलग होला तरिका, प्रोसेस जे होस्, तर हामीले दिँदाखेरि चाहिँ यो प्रकारले हामीले दिइराखेका हुन्छौँ ती आत्माहरूलाई भिजुलाइज गरेर, किनकि आत्मालाई चाहिने शक्ति भनेकै त्यति बेला एउटा शान्तिको शक्ति हो।
दिदी, गएको आत्मालाई मैले यसरी नै उच्चारण गरेर तिमी अर्को यात्रामा जाऊ, तिम्रो लागि नयाँ गर्भ तयार हुँदैछ, नयाँ परिवार तयार हुँदैछ भनेको कुराहरू त्यो आत्माले सुन्छ त्यतिखेर?
उसले क्याच गर्छ त्यो भाइब्रेसनलाई। हजुरले जुन भावनाले उसलाई पठाइरहनु भएको छ त्यो भावनालाई क्याच गर्छ। अघि मैले भने नि, जसरी उसलाई यो मन पर्थ्यो भनेर हामी धेरै परिकारहरू बनाउँछौँ र अनि खिलाउँछौँ चाहिँ कसलाई? ब्राह्मणलाई खिलाउँछौँ नि होइन। उसलाई यस्तो लाउन मन पर्थ्यो भनेर लगाउन चाहिँ कसलाई दिन्छौँ? ब्राह्मणलाई। तर त्यो गर्दै गर्दाखेरिको जुन मेरो भाइब्रेसन छ नि, मेरो भावना छ, त्यसलाई चाहिँ उसले स्वीकार गर्छ र अनि यसरी चाहिँ ऊ तृप्त भएर जान्छ। किनकि हामीले जन्मिने बित्तिकैको बच्चालाई पनि देखेको छौँ, कसैको घरमा सानो बच्चा जन्मिएको छ, ऊ निदाइरहेको अवस्थामा आफै रोइरहेको हुन्छ, कति बेला आफै, कति बेला खुसी भएर हाँसिरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ।
छिनछिनमा चेन्ज हुन्छ,
त्यहाँ उसलाई कसैले हँसाएको छैन, कसैले रुवाएको छैन, त्यो कहाँबाट के भइरहेको छ त उसलाई त्यो आत्माले त्यो इनर्जीलाई क्याच गरिरहेको छ जहाँबाट ऊ आएको छ।
रुवाएको पनि छैन।
स्टेसन त चेन्ज भएको छ नि त, उसको एड्रेस त चेन्ज भएको छ नि त, जहाँबाट ऊ आएको छ त्यो परिवारले जो पठाएको भाइब्रेसन छ, जुन इनर्जी छ, उसले क्याच गरेर जब रोइरहेका छन्, दुःखको भाइब्रेसन गएको छ भने ऊ पनि रोएकै हामी देख्छौँ। जब खुसीको माहौल बनेको छ, केही कारणले गर्दा खुसीको भाइब्रेसन गएको छ भने उसले पनि त्यो भाइब्रेसनलाई क्याच गरेर ऊ पनि त्यहाँ हाँसिरहेको हामी पाउँछौँ। त यसरी त्यो आत्माले चाहिँ, किन आत्मा भनेको एउटा इनर्जी, इनर्जीले इनर्जीलाई नै क्याच गर्ने हो नि त। त्यसैले उसले त्यो पावर, त्यो इनर्जीको पावरलाई उसले क्याच गर्न सक्दछ।
फेरि मनको भाषा त छिटै पनि पुग्छ नि होइन?
हो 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 हो
बोलीको भाषा पुग्नलाई त भौतिक रूपमा उपस्थित हुनु पर्यो, मनको भाषा चाहिँ चाँडै पुग्छ होला।
हो।
र ब्रह्माकुमारीजमा पक्कै पनि यहाँले भन्दै हुनुहुन्थ्यो कि सामूहिक रूपमा ती सबै आत्माहरूलाई इमर्ज गरेर सामूहिक रूपमा चाहिँ योगदान दिने सिस्टम छ। राजयोग साधना मार्फत हामी के अहिले भर्खरै अभ्यास गर्न सक्छौँ कि दिवंगत आत्माहरूलाई कसरी इमर्ज गरेर उहाँहरूलाई हामीले एउटा सुखको, शान्तिको, होइन, शक्तिको चाहिँ राहत दिने त्यस्तो एउटा कमेन्ट्री हामीले अभ्यास गरौँ न दिदी एकचोटि।
ओम शान्ति। यो भौतिक शरीरलाई एकदम रिल्याक्स भएको महसुस गरौँ। शरीरको अङ्ग अङ्ग अति रिल्याक्स फिल गरिरहेको महसुस गरौँ। मेरो मन बुद्धि शरीरको कुनै पनि अङ्गमा गएको छैन। मन बुद्धिलाई निधारको मध्य भागमा केन्द्रित गरौँ। सबै प्रकारको सङ्कल्पलाई छोडिदिउँ। बस एउटै मात्र सङ्कल्प आफ्नो मनमा बार बार दोहोऱ्याउँ, रिपिट गरौँ। म एक अति शान्त स्वरूप आत्मा हुँ। म एक अति शान्त स्वरूप आत्मा। म आत्माको स्वधर्म शान्ति। म शान्तिको सागर परमात्माको सन्तान। आत्माको रूपलाई देखौँ। चम्किलो प्रकाश, चम्किलो मणि निधारको मध्य भागमा चम्किरहेको छ। अति शान्त स्वरूपमा र त्यो शान्त स्वरूप आत्मामा शान्तिको सागर परमात्माको शान्तिका किरणहरू, सूर्यका किरणहरू जस्तै आत्माले प्राप्त गरिरहेको छ। म आत्मा शान्तिको सागर परमात्मामा आफू डुबेको महसुस गर्दछु। आफूलाई एकदम त्यो शान्तिको सागरमा डुबाइदिउँ, आफू डुबेको महसुस गरौँ। अति गहिरो शान्तिको अनुभूति आत्माले गरिरहेको छु। र अब यही शान्तिको तरङ्गहरू मेरो आसपासमा फैलिरहेको छ। शान्तिको वायुमण्डल बनिरहेको छ। महसुस गरौँ त्यो वायुमण्डलमा आफूबाट फैलिएको त्यो शान्तिको तरङ्गलाई र त्यो तरङ्गको बीचमा त्यो मृत्युलाई प्राप्त गरेर गएका आत्माहरूलाई हेरौँ, कस्तो महसुस भइरहेको छ। अति गर्मीको अवस्थामा केहीको शीतलताको किरण जब कसैलाई प्राप्त हुन्छ, त्यति बेला कस्तो महसुस हुन्छ। ती अति भट्केका अशान्त दुखी आत्माहरूलाई पनि त्यो वायुमण्डलमा शान्ति र शक्तिको प्रकम्पनलाई प्राप्त गर्दा ती आत्माहरूलाई भएको महसुस कति शान्त बनिरहेका छन्। हरेक आत्माहरू कति शक्तिशाली बनिरहेका छन्। परमात्माको त्यो प्रकाश, परमात्माको त्यो शक्ति ती आत्माहरूसम्म फैलिरहेको छ। म पनि एक आत्मा, ती सबै मृत्युलाई प्राप्त गरेर गएकाहरू पनि सबै आत्मा र हामी सबै नै उस एकै पिताका सन्तान। परमात्मा जो सागर, त्यो सागरमा सबै गएर अनन्त शान्तिलाई अनुभूति गरिरहेका छन्, अनन्त शक्तिको अनुभूति गरिरहेका छन्। परमात्माको पासमा ती सबै आत्माहरू शरणागत भइरहेका छन्। परमात्माको शरणमा आत्माहरूले आफूलाई चाहिएको शान्ति, चाहिएको शक्तिलाई महसुस गरिरहेका छन्। त्यो वायुमण्डल, त्यो प्रकम्पन, त्यो शक्ति म आत्माले पनि फैलाइरहेको छु र परमात्माबाट पनि प्राप्त भइरहेको छ। सदा शान्तिको कामना छ, शक्तिको कामना छ हर आत्माको। योभन्दा अगाडिको यात्रा अति सुखद, शान्त, खुसीको रहोस् भन्ने कामना सहित श्रद्धाञ्जली छ हरेक आत्माहरूप्रति, श्रद्धाञ्जली छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
र यसरी राजयोग साधनामा कैयौँ प्रकारका विधिहरू समय समयमा हामी पनि सिक्ने गरेका हुन्छौँ कि जीवनमा आइपरेको सम्पूर्ण दुःखहरूलाई कसरी सुखमा परिवर्तन गर्ने, कसरी आफ्नो कारणलाई निवारणमा परिवर्तन गर्ने भन्ने विषयमा यो कमेन्ट्रीले पनि धेरै मद्दत पुर्याएको हामीले महसुस गरेका छौँ।
आज फेरि पनि हामीले मृत्युको नजिकमा गएर यसलाई चाहिँ बुझ्ने एउटा अवसर प्राप्त भएको छ। मलाई लाग्छ हाम्रो सो हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले आफ्नो परिवारको साथीभाइ, इष्टमित्रहरू या त संसारमा जति पनि मानिसहरूले ज्यान गुमाएका व्यक्तिहरूलाई समय समयमा यसरी सामूहिक रूपमा बसेर चाहिँ योगको सहयोग, शान्तिको दान दिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। दिदी, अर्को श्रृङ्खलामा फेरि यसै विषयमा हामी अन्य कुराकानी गर्नेछौँ। आजलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार, धन्यवाद। ओम शान्ति।
कसैले बडो सुन्दर भन्नुभएको थियो, सारा जीवन सङ्घर्ष गर्दैछु के को लागि? भन्नुहोस् त दर्शकवृन्द, के को लागि होला? एउटा कात्रोको लागि। मानिसले आफ्नो जीवनभर कति मेहनत गर्छ, कति सङ्घर्ष गर्छ, कति दुःख गर्छ, तेरो मेरोको यो फेरोमा अल्मलिरहेको हुन्छ। तर साँच्चै नै यदि आफ्नो मनभित्र हामी एक पिताको सन्तान यो भावना जागृत गरेर वसुधैव कुटुम्बकमको भावना जागृत गर्छौँ भने मलाई लाग्छ दुःख त ती नै समाप्त भएर जान्छ र संसारमा पुनः सुखको लहर छाउँछ। र यही भावना हामी सबैमा चाहिँ कायम हुनुपर्छ भन्ने आध्यात्मिक सन्देश दिँदै म विनोद अग्रवाल बिदा हुन चाहन्छु। अर्को श्रृङ्खला हेर्न नभुल्नुहोला। धन्यवाद।